तर एकछिन कल्पना गर्नुहोस् र हामी फर्केर कहाँ जाउँ भने क्यालेन्डर पात्रो फर्काएर कहाँ लगौँ भने भदौको 22 गते, 23 गते र 24 गतेमा लैजाउँ र केपी ओलीलाई सम्झौँ। उहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री भइदिए भए के हुने?
डरलाग्दो स्थिति भोग्नु पर्थ्यो देशले भन्ने देखिन्छ। वस्तुस्थितिले देखाएको कुरा, मेरो कसैप्रति आग्रह पूर्वाग्रह होइन। तपाईँले जहाँ लक्षित गर्नुभयो यदि त्यो स्थिति पर्न गएको भए, किनभने दुई तिनवटा कुरा। नम्बर एक, त्यो 23 गतेको जुन नृशंस घटना थियो, इतिहासमा जुनसुकै बेला पनि अहिले जवाब दिइरहेको छैन त्यो नेतृत्वले, त्यो राजनीतिक दलले र नेतृत्वले। इतिहासमा त्यो जवाफ जहिले पनि त्यो खोजिरहनेछ, जहिले पनि त्यो जवाफ अहिलेसम्म निरुत्तर छ, त्यसको छैन। त्यो किन भयो, कसको जिम्मेवारी थियो भन्ने कुरा त्यो आइरहेछ।
त्यो नपुरिने घाउ हो त्यो।
हो, त्यो त जहिले पनि इतिहासमा रहिरहने कुरा हो। एउटा होनहार युवाहरू, एउटा होनहार, त्यो खालको कुनै कारणै थिएन। त्यो सुरुमा त्यो जुन 23 गतेको दिनको जुन घटना हो, त्यसको सम्पूर्ण जिम्मेवारी कसले लिने? त्यो बेजिम्मेवारी कसैले जिम्मेवारी नलिने हुन्छ। एउटा त्यो 24 गतेको जुन खालको जनताले आक्रोश, 23 गतेको जिम्मेवारी लिनुपर्ने निकायबाट जिम्मेवारीको अनुभूति नगरिसकेपछि जनतालाई त त्यो त दिन सकेनन् नि। हामी यसो गर्छौँ उसो गर्छौँ, तत्काल ल नैतिकताको हिसाबले हामी राजीनामा दियौँ, अर्को तत्काल सरकार बन्यो, अब हामी एउटा माहौलमा बन्छौँ, तपाईँहरूका यी मागहरू पुरा हुन्छ, अब तत्कालै क्षणका क्षण गर्नु पर्थ्यो नि त, ढिलो हुने कुरा भएन। जुन 24 गते घटना भयो त्यसको पनि जिम्मेवारी लिनुपर्छ। यहाँ घुसपैठले भन्ने कुरा हुँदैन।